सम्पूर्णमा नमस्ते। अहिले हामी भुमे गाउँपालिकाको वडा नम्बर 8 सिमखोला होइन, मैडाँडा मैकाँडा भन्ने ठाउँमा छौँ होइन। हामी विशेष यो यहाँ के कारणले आएको भने हामी यो एफएमडीको भ्याक्सिन चाहिँ गाई भैँसी होइन यो पशुहरूलाई चाहिँ भ्याक्सिन लगाउनलाई आएको हो। अनि हामी यो हाम्रो अहिले चाहिँ टिम छ, यो यहाँको वडा प्राविधिक पनि हुनुहुन्छ र हाम्रो यो एकीकृतको टिम के अरे जिल्लाको यो चाहिँ एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयको टिम, हाम्रो पुष्प सर हुनुहुन्छ र अमृता रोकाए अनि म भएँ। अनि त्यसपछि यहाँ चाहिँ बिचमा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो यहाँ वडाको जनप्रतिनिधि वडा सदस्य दिदी हुनुहुन्छ भने हाम्रो वडाको अर्को जनकर्मचारी पनि हुनुहुन्छ, उहाँ चाहिँ उहाँ मेम चाहिँ हुनुहुन्छ। अनि हाम्रो पर्मिला मिस चाहिँ हुनुहुन्छ, यहाँको सम्बन्धित चाहिँ वडा प्राविधिक हुनुहुन्छ। र हाम्रो यो 3-4 दिनमा चाहिँ यो एफएमडीको भ्याक्सिन लगाएर सकाउने भन्ने कुरा छ यो वडामा। 8 नम्बर वडा हो यो भुमे गाउँपालिकाको। ल है त,
हवस्, धन्यवाद।
आज पनि भोकबाट राखिदिनु खाम सरले, चिन्ता नगर्नु होला सर। रुखो जे छ त्यही खामला।
ल हाम्रो यो प्राविधिक टोली, यो प्राविधिक टोली चाहिँ हाम्रो अहिले चाहिँ यो 8 नम्बर वडा भुमे 8 नम्बर वडा कुचिमाङतिर जाँदैछ अहिले यो भ्याक्सिन लगाउनलाई। यो हातमा चाहिँ एकदम कुल बक्सा समात्नु भएको छ हाम्रो सरले, प्राविधिक सर मिस म्याडमहरू हुनुहुन्छ यहाँ चाहिँ। एकदम राम्रो छ हाम्रो टिम चाहिँ गजब। आज 3 दिन भइसक्यो, एकदम रमाइलो छ है। यी हेर्नुहोस् त, ऊ अमृता सिस्टरलाई फेरि के भएको हो त? ल यसरी हामी जाँदैछौँ। यो एकदम राम्रो अवसर हो, हामी चाहिँ यसरी जाँदैछौँ, घुम्न पाएको छौँ, सेवा दिइरहेछौँ, यो ठिक छ। ल यो हामी भ्याक्सिन लाउन जाँदाको बाटो हो, यस्तो अप्ठ्यारो छ एकदमै। यसरी जाँदैछौँ हामी। यो हातमा कुल बक्स समातेको छु मैले। अनि एकदम अप्ठ्यारो रहेछ, एकदम अप्ठ्यारो छ यो। हेलो, अप्ठ्यारो छ एकदमै यहाँ। यो हामीले कुल बक्स समातेका छौँ यसरी। यहाँ यस्तो छ अवस्था, हेर्नु है। यसरी खोला तर्नु परेको छ ए काठमा। एकजना सिस्टर आउँदै हुनुहुन्छ अनि यो चाहिँ हाम्रो टोली हो, भ्याक्सिन लाउन जाँदाखेरिको हो। यसरी हामी हिँड्दैछौँ। ए सामान
हो? दाउलो त उ रहेछ त, किलो किलो रहेछ के,
यहाँ फालिदियो यार।
किला उ रहेछ के, ठोक्ने छैन।
ठोक्ने छैन त, किला पनि त्यस्तै छ त्यो तोडेको। जमाले ठोक्ने लिएर आएको छ।
निजेल गोप्नु भएको सर।
खालि त्यो सामान चाहिँ हुन्थ्यो र सामान नै दिनु त, दामलाई सामान त लगाइदिन्छु, भित्र
मर्छ मेरा रोल अहिले।
हो त्यो लट्ठी।
लात लान्छ नि सर, पछाडि नजानु।
गोइलो लाठी लान्छन् भयो यो डाङ्ग्रो।
भित्र पसाल्दै भए हुन्थ्यो, हल्का तपाईँ सामान सक्नुहुन्छ, भित्र पिल दिने।
होइन कि म यति ठुल्छु। कालगिरी कालगिरी अहिले मर्छ है।
लाठीले हान्ने हो कि?
तपाईँ यहाँ नउभिनु कि सर झन्।
डाँडा न।
ए, ल ल ल।
हो कालगिरी ठे रिठे कालगिरी है होइन कालगिरी हो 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 कालगिरी हो रिठे है कालगिरी है।
ल, कति कडा गोरु हुन् कि। ल अब यसलाई।
ए मैले अरेन्ज गरेन होला यो त्यस्तो गरेर।
आउनु आउनु छिटो।
सर यता लात्ती है लात्ती।
कालगिरी है।
ल दामी भयो त यसलाई। ल अब यसलाई आउनु।
यसले के गर्छ है?
यो अलि उफ्रिन्छ कि जस्तो है।
उफ्रिनु त उफ्रिरहेको छ होला यो।
यतापट्टि आउनु तपाईँ, यतापट्टि यहाँ आउनु, यहाँ तपाईँ त्यहाँ बिचमा लाग्नु।
म यति जान्छु। है।
त्यस्तो गरे कहाँ होला?
हामीले यसो कनाइकन बान पारेको छौँ कि पर्छ के गरेर।
है।
अहिले मर्छ है। चुप। ल। टिनको जेठारको बल्ट नि अलिक डर लाग्छ कि टिन बल्टहरूलाई। यो त अलिक कसो गर्छ है? चित्तै गरिनलाई उन्याबाट गरिन। हो गोरे है गोरे। गोरे गोरे गोरे। गोरे।
ल बल्ल बल्ल लाग्यो अफ गरिदिनु ल। गाबिन। दे। कस्तो रहेछ यार। ल भयो।
बनाइदिइरहेको छु।
सामान है उर्सिन्छ। गोरो लाउन दिन्छु नि, त्यसलाई अफ गर्नु। यस्तो गर्नु। सामान ल ल गर्नु। हो त्यस्तै गर्नु। भइगयो, अलिकति धेरै। हो त्यसरी गर्नु। छोडिदिनु भएको।
पर गाई उहाँ उहाँ गर्छ न, उहाँ उहाँ गर्छ। चाली गर्न नि यता। यसलाई पनि फोटो बनाइदिन्छ।
हो ल ल।
निकाल्दैन दिनु त्यति गर्दैन दिएको। हाम्रो टोल गर्ला कि अलिक।
ल ल ल उतापट्टिको सामान नभए।
झन् गर्दो रहेछ नि यता। यो अलिक छोटाइदिन्छ एकचोटि।
हालिदेऊ कि त्यो किलानु हटो त्यो हालिदेऊ कि मण्डलको किलानु।
अलि उनी आउँछ, अप्ठ्यारो
कनि देऊ त उर्सिन मार्ला नि।
ओहो लातेर हामीलाई गाह्रो।
साँच्चै भन्ला।
ल ल ल
यो त बिरामको पो छ। त्यो त अलि लाटो फोटो।
जान्दैन।
ल, अहिलेको खाना हामी यो भुमे गाउँपालिका 8
एकछिन पछि खानलाई माथि।
पोखरापाटा।
पोखरापाटा हो। यो पोखरापाटा
भाइ भात लगेर त आए।
काट्ने है लिनुहोस्।
नजिकै यो पुष्प सर हुनुहुन्छ।
मा पुष्प सर हो, मा पुष्प।
यता उहाँ चाहिँ के अन्जना हुनुहुन्छ, घर बेटी हुनुहुन्छ।
उहाँ के नै अन्जना, अन्जना बुढा।
अन्जना
यो ल हाम्रो अर्गानिक चाहिँ हो।
समात्नुलाई
यता दही छ, यता कागती, ए भात दाल, ए यता हाम्रो अमृता सिस्टर हुनुहुन्छ, यता पर्मिला सिस्टर हुनुहुन्छ है।
यो आमालाई हालिदिउ यता मासु। किन
उयो
यस्तो अर्गानिक खाना
त अहिले माथि आउन मान्ने
ले
छ है।
त्यसोलाई फेरि
ल हामी खाँदैछौँ।
यस्तो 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 ले यस्तो they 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 they
ल यस्तो राम्रो छ ल।
पहिला भात पछि तिहारलाई।
they यता।